देख्न सक्नुहुन्छ नि यो सटक्क चिटिक्क परेको सुविधा सम्पन्न यो के होला भनेर। यो हाम्रो बुढी आमाहरूको लागि हो यो। यसरी मलाई त पहिलोचोटि गरेको अलिक गाह्रो लाग्यो। यसरी प्रत्येक ठाउँमा जिमहरू राखेको छ। हेलो एभ्रिवान, सबैलाई नमस्कार। म राजेन्द्र ढुङ्गाना आज फेरि तपाईँको माझमा आइसकेको छु नयाँ भिडियो साथमा लिएर। अब भिडियो अन्त्यसम्म हेर्नुहोला, मैले के के गर्ने छु तपाईँलाई देखाउने छु र भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु भन्दै अब लागौँ भिडियोतर्फ। आइतबार आएपछि यसरी मेरो सुरुवात हुन्छ दिन चाहिँ। म चाहिँ अब यहाँ चाहिँ यसमा चढेर जानेवाला छु, सरर पारेर तपाईँ देख्न सक्नुहुन्छ। यो मेरो चाहिँ सहयात्री, मलाई सहारा दिने, जहाँ भने त्यहीँ लाने, यसमा चढेर म जानेवाला छु अब। हेलो हेलो साथीहरूलाई, म त लाग्यो अब फेरि आइतबार हाम्रो कोरियामा चाहिँ बिदा हुने भनेको हप्तामा लगभग आइतबार हो, अरू दिन चाहिँ अब प्राय कामै हुन्छ। आज चाहिँ अब आइतबार बिदा भएर चाहिँ लाग्यो बाहिरतिर घुम्नको लागि। तपाईँलाई देखाउने चाहिँ दृश्य के के कस्तो हुनेछ हेर्नु होला है अन्तिमसम्म। ल सरर पारेर मेरो सहयात्रीले मलाई सहयोग गर्दैछ। साथीहरू यस्तै हो, जिन्दगीमा रमाउनु पर्छ। अब जुन ठाउँमा बसे पनि रमाउनु चाहिँ पर्छ है। मतलब रमाउने भन्दाखेरि म त आफू खुसी हुन सिक्नुपर्छ। आफू खुसी हुन सिकेन भने जिन्दगीमा केही हुनेवाला छैन। त्यसैले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जुन ठाउँमा जे व्यस्तता हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले खुसी हुन नै पर्ने हुन्छ। मेरो धारणा है, फेरि सबैको आफ्नो आफ्नो धारणा हुन्छ। त्यो चाहिँ मैले आफ्नो धारणा व्यक्त गर्न खोजेको तपाईँहरूलाई। म चाहिँ अब जाँदैछु, तपाईँलाई म देखाउने छु दृश्यहरू पनि पछाडिको आजको मौसम कस्तो। मौसम चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हिजो अस्ति चाहिँ बेसरी पानी पऱ्यो यहाँ, फेरि यहाँ भन्दाखेरि कोरियामा है, फेरि कोरियामा बेसरी पानी पऱ्यो। आज चाहिँ अहिले पर्नेवाला छैन, बेलुका 7 बजे भनेको चाहिँ हाम्रो यो ठाउँमा चाहिँ एरिया एरिया वाइज हुन्छ। हाम्रो एरियामा चाहिँ 7 बजे पछि पानी पर्ने भनेको छ। अहिले चाहिँ मौसम पुरा खुलेको पनि छैन। तपाईँलाई म देखाउने छु, हेर्नु होला एकैछिन है। यस्तो छ मौसम, आकाशभरि बादल छ, घाम चाहिँ लागिरहेको छैन, बादलले बादलले भरिएको छ आकाश। यो चाहिँ आजको दृश्य। यो म चाहिँ जाँदै गर्दाखेरि आएको ट्रेन देख्न सक्नुहुन्छ। ट्रेन यो चाहिँ एक्सप्रेस होइन, यो चाहिँ मुगुवा देख्न सक्नुहुन्छ, मुगुवा हो यो। हो त्यहाँ अगाडि स्टेसन छ, त्यहाँ रोकिन्छ। अब यहाँ स्लो हुँदै गयो, त्यहाँ रोकिन्छ अगाडि फेरि। देख्न सक्नुहुन्छ नि यो सटक्क चिटिक्क परेको सुविधा सम्पन्न यो के होला भनेर। यो चाहिँ शौचालय है। यो देखाउनको अर्थ तपाईँको यो प्रत्येक यो पार्क एरियामा तपाईँको लगभग 100-200 मिटरको दूरीमा यसरी शौचालय राखिएको हुन्छ, ताकि पब्लिकलाई कुनै समस्या नहोस् भनेर। तपाईँलाई म एकैछिन देखाउने छु है। ल हेर्नुहोस्, यो चाहिँ टोयलेट हो। यो चाहिँ कति सुविधा सम्पन्न छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। चाहिँ शौचालय देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो बुढी आमाहरूको लागि हो यो। यसरी जो हिन्डुल गर्न सक्नु उहाँको लागि, कम्मरको लागि कति राम्रो। यो प्रत्येक ठाउँमा यसरी यो राखिएको हुन्छ। तपाईँलाई अरू पनि म देखाउनेवाला छु, हेर्नुहोस् है एकैछिन। पुरै यो यहाँ देख्न सक्नुहुन्छ पुरै यो चाहिँ। ल यहाँ पनि यो चाहिँ तपाईँको प्रत्येक 200 मिटरमा यसरी राखिएको हुन्छ। यो सबै एक्सर्साइजहरू, जिमहरू सबै फ्रीमा गर्न पाइन्छ यहाँ, सबै यसरी व्यवस्थित गरिएको छ। ल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ म एकछिन ट्राई गर्छु है कस्तो हुन्छ। ल हेर्नुहोस् है गाइजहरू, ल तपाईँलाई देखाउने छु म यसरी।
आहा, ल गजब रमाइलो हुँदो रहेछ नि, एक्सर्साइज गरौँ हुँदो रहेछ। मलाई त आज पहिलोचोटि गरेको अलिक गाह्रो लाग्यो। यसरी प्रत्येक ठाउँमा जिमहरू राखेको छ। अब उता पनि छ, यो पुरै जिमहरू गर्ने हो। यसरी कोरियामा चाहिँ सम्पूर्ण पब्लिकको लागि यसरी सुविधा दिएको छ। तपाईँले देख्नुभयो होला, मैले देखाएँ तपाईँहरूलाई। यसरी मजासँग जुन जुन एक्सर्साइज गर्न मन लाग्छ त्यसरी गर्ने। यसरी यो चाहिँ हातको लागि यसरी हात। कोरियाको मौसम चाहिँ गर्मी गर्मी हुन थालिसकेको छ। आज चाहिँ हल्का गर्मी फिल भइरहेछ मलाई चाहिँ, पसिना हल्का हल्का आइरहेछ, शरीरमा चिक चिक भएको। यहाँको मौसम चाहिँ लगभग अब गर्मी सुरु भइसक्यो। यात्रा जारी छ। म चाहिँ मेरो सहयात्रीले चाहिँ मलाई लग्दैछ, फेरि जाँदैछु म। अब कहाँसम्म पुग्छ तपाईँलाई फेरि म देखाउने छु, बिचबिचमा हेर्नु होला। यहाँमा चाहिँ बस चढ्ने यति सजिलो छ कि कुरै छोडिदिनुहोस् ल। तपाईँलाई कुन ठाउँमा जाने हो, कसरी जाने भन्ने कुरा सम्पूर्ण तपाईँले यो देख्नुहुन्छ पछाडि यो बोर्ड। तपाईँलाई म ब्याक गरेर एकैछिन देखाउनेवाला चाहिँ हेर्नु होला है। यो बोर्ड देख्नु, तपाईँले चाहिँ अब 61 नम्बर बस 11 मिनटमा आउनेवाला छ। तपाईँको 90 अनि 83 नम्बरको 5 नम्बरमा 5 मिनटमा आउनेवाला छ। अनि तपाईँले कुन ठाउँमा जाने हो त्यो ठाउँमा तपाईँले यसरी देखाइएको हुन्छ। तपाईँले जुन ठाउँमा जाने हो त्यो ठाउँको चाहिँ नाम थाहा हुनुपर्ने हुन्छ। ठाउँको नाम थाहा भएन भने तपाईँलाई गाह्रो हुन्छ। यसरी लिस्ट आइरहेको हुन्छ। त तपाईँले अनि कुन बसमा चढ्ने हो र अनि तपाईँ कुन ठाउँमा जाने हो ट्याक्क तपाईँ यहाँ रोकिन्छ। अनि त्यसरी तपाईँ चढेर आफ्नो कुन ठाउँमा जाने त्यहाँ ठ्याक्क झर्न सक्नुहुन्छ। यसरी प्रत्येक ठाउँमा यसरी सुविधा राखिएको हुन्छ र तपाईँलाई चढ्नको लागि कुनै पनि समस्या हुँदैन। यो चाहिँ कोरियाको सुविधा है। यस्तो सुविधा भयो भने बस चढ्न के को झन्झट। तपाईँलाई नाम थाहा हुनु पर्यो, नाम थाहा पाएपछि तपाईँले अनि जुन ठाउँमा जाने हो त्यो ठाउँको त्यहाँ तपाईँले नाम थाहा पाए अनिवार्य थाहा हुनुपर्ने छ। अनि त्यसरी तपाईँले बस नम्बर थाहा पायो भने अनि यति नम्बरको बस यो ठाउँमा जान्छ भनेर तपाईँले थाहा भइहाल्छ। थाहा भयो यसरी तपाईँले जान सक्नुहुन्छ। प्रत्येक बस स्ट्यान्डमा यसरी सुविधा छ यहाँ कोरियामा चाहिँ, देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ विदेशी वर्करहरूको लागि 1 घन्टाको प्रोग्राम थियो। यहाँ म सामेल भइसकेर 1 घन्टाको प्रोग्राम भ्याएर अब घर फर्किनेवाला छु एकैछिनमा है त।
सर भइरहेको छ, फेरि म आइसकेँ घुमेर पनि। आज चाहिँ मौसम अब तपाईँलाई भनेको थिएँ नि बिहान पुरै पानी पर्ला पर्ला जस्तो भइसक्यो मौसम, यस्तो भइसक्यो कि पुरै ल आकाशमा पुरै बादलले छाइसक्यो। अब चाहिँ भयङ्कर पानी पर्ने भनेको छ यहाँ। त्योभन्दा अगाडि त म पुगिहाल्छु घरमा। मौसम चाहिँ यस्तो भइसकेको छ बाहिरको, ल हेर्नुहोस् त पुरा खतरा भयो नि। फाइनली साथीहरू म चाहिँ आफ्नो कम्पनीमा आइपुगेको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने मलाई आशा छ। फेरि पनि अर्को भिडियोमा आउनेछु यसै गरी। तर मलाई चाहिँ यो ब्यागले चाहिँ लास्टै गऱ्यौँ गरायो। ओहो, यो चाहिँ सामान हप्ताभरिको सामान हो यहाँ। यसमा चाहिँ सामान आफूलाई चाहिने हप्ताभरिको सामान यसरी ब्यागमा ल्याउनु पर्ने हुन्छ। तपाईँलाई देखाउँछु है म एकैछिन। हेर्नु त कति गरौँ छ यो सामान ब्यागमा आइसकेँ म। हो ल, सामान आइसक्यो मेरो। Thank you so much सबैजनालाई भिडियो अन्त्यसम्म हेरिदिनु भयो। अर्को भिडियो आउनेछु। Thank you, okay, bye bye, see you again.